यस कारणले गर्दा यो राज्यमा बस्ने राज्य सञ्चालकहरू, शिक्षा मन्त्री त इमान्दार हुनुहुन्थ्यो, राजीनामा दिनुभयो। अब यिनीहरूले राजीनामा गर्नुपर्छ। शिक्षाका माग सम्बोधन गर्न सहज नै हिचकिचाइरहेको छ, जसले पर हालिरहेको छ। पाँचजना आए पनि चाहिँ यो ऐन लागू यत्र मान्छे आउनु पर्दैन। तपाईँ सुन्नुभएको बलिदिनु पर्दैन होइन। कसरी चलाइएको छ सत्ता, सरकार कसरी चलाइएको छ, आम जनताले बुझेको छ।
हानेर म्याडम लाएर।
यो शैक्षिक क्रान्ति हो। शिक्षण पेसालाई आदर्शहरू केन्द्रबिन्दु बनाउने पेसा भएको हुनाले अनि यो आन्दोलन भएको हुनाले हामी सबैले त्यसमा ध्यान दिनुपर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ। मैले शिक्षकहरूमाथि अब नैतिक प्रश्नहरू उठाइदिने, अनि अलिअलि एक दुईवटा अभिभावकहरू उठाइदिने, एक दुईवटा विद्यार्थी उठाइदिने, एक दुईवटा यथार्थ विषय उठाउने यो सरकारले गर्दैछ। त्यसमा हामी सचेत छौँ। आउनुहुन्छ हाम्रा विरुद्धमा आउनुहोस्, हामी प्रतिकार गर्दैनौँ, हामी सहन्छौँ, धैर्य गर्छौँ। तर यो शैक्षिक क्रान्ति हो, यो क्रान्तिबाट हामी भागेनौँ। हामीले शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन र सामुदायिक विद्यालयको शिक्षाको रूपान्तरण गर्ने ऐन जारी नगर्दासम्म हामी यहीँ नै बस्ने हो, लगेर जाने हो। तपाईँले भने जस्तो विद्यार्थीको पढाइ छुटाउनु होला, हामीले गर्मी बिदा र हिउँदी बिदालाई कभर गरेर हामी घरमा नबसेर हामीले विद्यार्थीलाई पढाउँछौँ, हामीले चाहिँ सिप आर्जन गर्ने शिक्षा दिन्छौँ, हामीले उहाँहरूलाई सन्तुष्टि बनाउँछौँ। हाम्रो अभिभावकका विद्यार्थीलाई यो ढुक्क भइन्छ। महासङ्घ
हुँदै गर्नु।
सम्पूर्ण आदरणीय शिक्षक नेता साथीहरू, यो विशाल लाखौं शिक्षकहरूको उपस्थित भएका सम्पूर्ण शिक्षक कर्मचारी शिक्षक साथीहरू सम्पूर्णलाई नेपाल शिक्षक संघ, नेपाल शिक्षक महासंघका सम्पूर्ण आबद्ध संस्था घटक संस्थाहरूको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। पूर्ववक्ता साथीहरू, राष्ट्रिय अध्यक्ष समेतले आन्दोलनको परिवेशको बारेमा धेरै कुरा राखेर गइसक्नु भएको छ। यो सरकार कुम्भकर्णको निद्रामा भएको आज पुष्टि भएको छ। यो सरकार सुतिरहेको छ, यो सरकार निदाइरहेको छ र यो आन्दोलनलाई निस्तेज गर्ने कुचेष्टा गर्दैछ। शिक्षकहरूको आन्दोलनलाई कुचेष्टा गर्ने प्रयासको रूप
यदि नेपाल शिक्षक सङ्गठनका युवाको अग्रसरतामा काभ्रे नगरपालिकाले प्रहरीको सहयोगमा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद र नेपाल शिक्षक महासङ्घ मनाङका कृपया समक्ष तथा माइक आइदिन हार्दिक अनुरोध गर्दछु। जस्तै स्कुल शिक्षक महासङ्घको तर्फबाट स्कुल शिक्षक नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिलाई 745 प्राप्त भएको छ। नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट उहाँलाई धन्यवाद र घाइते शिक्षकहरू।